हाम्रा आजका प्रमुख व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष जीवन हताजोज्यूलाई पनि सम्मान स्वागत गरिदिनको लागि र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा झापा प्याप्सनका अध्यक्ष गौरीमन फागोज्यूलाई अतिथि आसन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा आजका विशेष अतिथिहरूलाई। त्यसै गरी सन्त कुमार इसारा राईज्यूलाई आसन गरिदिनुको लागि म अग्रपङ्क्तिमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक व्यक्तित्व अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत गरिदिन न फेरि पनि सबैजनालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ कलाकार कमल प्याप्सनका अध्यक्ष आदरणीय समाजसेवी बद्री साम्फाङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राम माण्डोपा राईज्यूलाई पनि अतिथि आसन गरिदिनमा म विशेष सम्पूर्ण सांस्कृतिक टोलीहरूलाई, सांस्कृतिक नृत्यकार भाइ बहिनीलाई म विशेष विशेष धन्यवाद आग्रह गर्न चाहन्छु। कृपया जोरदार छ चाहन्छु र त्यहाँ कृपया त्यहाँ सहजीकरण गरिदिनुको लागि म साथीहरूलाई र यो व्हिलचेयर हस्तान्तरण गरिदिनुको लागि आजको प्रमुख अतिथि जीवन हताजोज्यूलाई म फेरि पनि स्टेजको अग्रपङ्क्तिमा आइदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गरौँ। छ भने वाबुक निर्माणमा यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कुराहरू अन्य जातिहरूलाई पनि म यहाँ राख्न चाहन्छु। यसो भनिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला यो अघि कुरा आयो, यहाँ चाहिँ यो वाबु बनाइरहँदाखेरि प्रश्नहरूको सामना गर्नु पर्यो भनेर बजार व्यवस्थापनको अध्यक्षज्यूले भन्नु पर्यो। साँच्चै नै हो, प्रश्नहरूको सामनाहरू यस्तो नयाँ कुराहरू आउँदाखेरि गर्नुपर्ने या प्रश्न गर्नेहरू हुन्छन्। त्यो के कारणले भन्दाखेरि हिजो लामो समयदेखि हामी चाहिँ एउटा व्यवस्थामा थियौँ, एउटै धर्म, एउटै चाहिँ छ नि भाषा भन्ने त्यो व्यवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ नेपालका विभिन्न टोलहरूमा यस्ता चाहिँ छ नि चोकहरूमा विभिन्न साना साना चाहिँ छ नि त्यो गल्ली गल्लीहरूमा चाहिँ हिन्दूहरूको त्यो देवी देवताको मूर्तिहरू, त्यो प्रतिमाहरू बन्दाखेरि त्यसलाई सहज रूपले चाहिँ छ नि लिने बानी हामी भयौँ। सहज तरिकाले त्यसलाई यो त मन्दिर हो, यसलाई देवता हो, यो देवी देवतालाई त यसलाई त यो त राम्रो कुरा हो भनेर सहज तरिकाले लिने कुरा गऱ्यौँ, लिने त्यो बानी हामीलाई भयो। तर जब यो देशमा 62-63 को आन्दोलन, पटक पटकको चाहिँ छ नि थुप्रै चाहिँ छ नि अभियानहरू, पटक पटकको चाहिँ जनआन्दोलनहरू, विभिन्न चाहिँ छ नि सङ्घर्षहरू, त्योबाट चाहिँ छ नि जब 62-63 पछाडि अन्तरिम संविधान आयो र त्यो अन्तरिम संविधानले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष जस्ता चाहिँ महत्त्वपूर्ण कुराहरूलाई जब पारित गर्यो र त्यस पछाडि अन्य विभिन्न चाहिँ समुदायहरू, जुन समुदायहरू यसै धरतीभित्र, यसै धरतीका चाहिँ सबैभन्दा चाहिँ छ नि प्राचीन युगमा चाहिँ यहाँको चाहिँ विभिन्न यो जङ्गलहरू, वन जङ्गल फाडेर यसलाई चाहिँ आबाद गर्दै यसलाई चाहिँ बस्न लायकको बनाए ती आदिवासीहरू, ती जनजातिहरू, ती पुराना मूलवासीहरू चाहिँ त्यो जसले आफूलाई भूमि सन्तान पनि भन्छ, ती भूमि सन्तानहरूले आफ्नो पहिचानको यस्तो सांस्कृतिक कुराहरू गर्ने एउटा चाहिँ बाटोहरू, मौकाहरू, एउटा चाहिँ अवसरहरू चाहिँ त्यो संविधानले चाहिँ दिएको छ। र त्यो संविधान दिवस नै आज चाहिँ परेको कारणले गर्दा यो सन्दर्भमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र सँगसँगै तपाईँको चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्ने जुन सङ्घीयताको मूल मर्म हो, त्यो मर्मको चाहिँ छ नि एउटा यो पहिचान, जुन चाहिँ किराँतीहरूको पहिचान, यो किराँत राईहरूको पहिचान चाहिँ यो चाहिँ स्वलेवा यो वाबु भएको कारणले गर्दाखेरि पनि हामीले हाम्रा पहिचानका कुराहरू र यो आजको चाहिँ यो गणतन्त्र दिवस जुन संविधान दिवस, यो संविधान दिवसलाई पनि यो चाहिँ ठिक्क अवसर पारेर यहाँहरूले यसलाई चाहिँ यो अनावरण गर्नुभएको छ। यो आफैमा एउटा ऐतिहासिक भएको छ। र यसलाई जोडिरहँदाखेरि के हो भने अन्य समुदायहरूले पनि मैले भनि नै हालेँ, हिजो हाम्रो एउटा बानी लागेको छ, त्यो बानी चाहिँ छ नि नयाँ कुराहरू आउँदाखेरि कता कता चाहिँ के पो गर्न लाग्यो, जातीय कुरा पो गर्न लाग्यो कि, जातको कुरा पो गर्न लाग्यो कि, साम्प्रदायिक हिंसा पो चाहिँ भड्काउन लाग्यो कि भनेर चाहिँ कान ठाडो ठाडो पार्ने प्रवृत्तिहरू छ। त्यो प्रवृत्तिबाट हामी बाहिर आउनुपर्छ। किनभने यो देशको आदिवासी जनजातिहरू, यो देशको दलितहरू, यो देशको उत्पीडितहरू र यो देशको चाहिँ नि जुन चाहिँ नि यहाँका मौलिक रूपमा चाहिँ सर्वप्राचीन त्यो जातिहरू छ, ती जातिहरूको संस्कृतिलाई खुम्चाइएको छ। ती देशका, ती यो देशको ती जातिहरूका, ती समुदायहरूका आफ्ना चाहिँ विभिन्न धर्म र भाषालाई राज्यले संरक्षण गरेको छैन र राज्यले यसलाई चाहिँ नि संरक्षण गर्नुपर्नेमा राज्यले यसलाई उपेक्षा गरेको कारणले गर्दाखेरि पनि विभिन्न समुदायले आफ्नो चाहिँ भाषालाई आफै बचाउनु पर्ने, आफ्नो संस्कृतिलाई आफै बचाउनु पर्ने, आफ्नो सांस्कृतिक कुराहरूलाई यसरी आफैले चाहिँ अभियान गर्नुपर्ने जुन स्थिति आएको छ। त्यस कारणले गर्दा योबाट कमसेकम हामीले सामाजिक सद्भाव चाहिँ राख्ने गरी सबैले चाहिँ यसलाई स्वीकार्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ। र यहाँ छिर्दै गर्दाखेरि अगाडि चाहिँ लिम्बूहरूको सिलाम साकमा देखियो, यहाँ वाबु अहिले चाहिँ अनावरण भइरहेको छ र अघि मात्रै चाहिँ यहाँ चाहिँ अगाडि चाहिँ हाम्रो आदिवासी जनजातिको अध्यक्षज्यूले भन्नुभयो, त्यहाँपट्टितिर मगरहरूको खुर्पेटो बन्दैछ, उतापट्टितिर अझै दुर्गाको चाहिँ मन्दिर छ। यस्ताहरू चाहिँ छैन सबै बन्दाखेरि वास्तवमा चाहिँ छ नि यो चाहिँ नि एउटा नेपालको चाहिँ सबैको चाहिँ सद्भाव, सबैको पहिचान चाहिँ एक आपसमा त्यो चाहिँ स्वीकारिएको चाहिँ बल्ल चाहिँ छ नि त्यो एउटा प्रमाणित हुन्छ भन्ने कुराहरू पनि राख्छु र त्यसको लागि म केर्खावासीहरूलाई पनि म चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु।
आफू पनि नाच्नुहुनेछ। र आज यो कार्यक्रमलाई भव्य र सभ्य पारिदिनुको लागि केर्खा बजारका बासिन्दा साथै हाम्रा कमल गाउँपालिकाका सम्पूर्ण र सबै अतिथिवर्गहरूमा यति सुनौलो मौका र अवसर दिनुभएकोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै भित्र नमनबाट नै हामी स्वागत गर्न चाहन्छौँ। आज भेटघाट कार्यक्रमलाई अझ अगाडि बढाएर लानु पनि म विनम्र अनुरोध गर्दछु।